हेलो हेलो, सम्पूर्णमा नमस्कार साथीहरू, सम्पूर्णमा नमस्कार। हाम्रो आजको विषयवस्तु रहेको छ रामसार सूचीमा है, रामसार सूचीमा सूचीकृत भएका, रामसार सूचीमा सूचीकृत भएका है, रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्रहरू, नेपालका सिमसार क्षेत्रहरूको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। र यहाँनिर रामसार के हो भनेर बुझ्नु भन्दा पहिले हामी चाहिँ यो सिमसार क्षेत्रको लाई हामीले चाहिँ एकछिन बुझ्नेछौँ। र त्योभन्दा अगाडि साथीहरू रामसार सूची के हो र यसको इतिहासको बारेमा थोरै मैले यहाँनिर केही कुराहरू ल्याएर आएको छु र त्यसको विषयवस्तुमा हामी छलफल गर्नेछौँ है साथीहरू, हामी चाहिँ छलफल गर्नेछौँ, यो विषयमा हामीले चाहिँ छलफल गर्नेछौँ। त्यसो भएको हुनाले रामसार सूचीमा है, रामसार सूचीमा सूचीकृत भएका नेपालका सिमसार क्षेत्रहरूको बारेमा हामी चर्चा गर्दैछौँ। र रामसार महासन्धि के हो यसको विषयमा जान्न जरुरी छ। सन् 1971 फेब्रुअरी 2 मा, हेर्नुहोस् है, सन् 1971 फेब्रुअरी 2 मा के भएको थियो भन्दाखेरि फेब्रुअरी 2 मा इरान देशको मजान्दारिन, इरान देशको एउटा चाहिँ मजान्दारिन, इरानको मजान्दारिन क्षेत्रको है, क्षेत्रको रामसार भन्ने ठाउँमा, यो ठाउँको नाम हो, हेर्नुहोस् है साथीहरू, यो के हो त, रामसार भनेको ठाउँ हो। रामसार भन्ने ठाउँमा है, रामसार भन्ने ठाउँमा भएको, रामसार भन्ने ठाउँमा भएको सिमसार संरक्षण सम्बन्धी, सिमसार संरक्षण, रामसार भन्ने ठाउँ हो, रामसार भन्ने के हो, ठाउँ हो। यो रामसार भन्ने ठाउँमा है, ठाउँमा भएको सिमसार संरक्षण कसरी गर्ने, यो हाम्रो सिमसार क्षेत्रलाई कसरी संरक्षण गर्ने भन्ने सिमसार संरक्षण सम्बन्धी है सम्मेलनमा पारित भएको महासन्धि रामसार महासन्धि हो। ल हेर्नुहोस् है, रामसार महासन्धि के रहेछ त भन्दाखेरि सन् 1971 मा है, सन् 1971 मा फेब्रुअरी 2 का दिन है, सन् 1971 फेब्रुअरी 2 का दिनमा इरानको मजान्दारिन क्षेत्रमा, यो मजान्दारिन हो, यो क्षेत्रको है रामसार भन्ने ठाउँमा है, रामसार भन्ने ठाउँमा यो सिमसार क्षेत्रलाई संरक्षण, सिमसार क्षेत्रको संरक्षण कसरी गर्ने भन्ने एउटा सम्मेलन बस्यो। त्यो सम्मेलनबाट पारित भएको महासन्धिलाई त्यसै ठाउँको नामबाट हैन रामसार महासन्धि राखिएको हो भन्ने कुरा चाहिँ यसरी बुझ्न पर्यो। रामसार महासन्धि राखिएको भन्ने कुरा चाहिँ बुझ्न पर्यो। र यहाँनिर भन्छ नेपालले है, नेपालले कहिले लग्यो त भन्दाखेरि, हस्ताक्षर गर्यो भन्दाखेरि नेपालले सन् 1987 है, सन् 1987 डिसेम्बर 17 मा हस्ताक्षर गरी कोशी टप्पु वन्यजन्तु आरक्षलाई है समावेश गरेको हो। अब यहाँनिर चाहिँ के भन्छ त भन्दाखेरि तपाईँ चाहिँ नि नेपालले, हाम्रो देश नेपालले सन् 1987 डिसेम्बर 17 मा हस्ताक्षर गर्यो यो महासन्धिमा, यो रामसार महासन्धिमा है। यो रामसार महासन्धिमा चाहिँ सन् 1987 डिसेम्बर 17 का दिन हस्ताक्षर गर्यो। त्यसमा हस्ताक्षर गरेको बेलामा नियम के थियो भन्दाखेरि हस्ताक्षर अनुमोदन गर्दाखेरि जुन देश हो त्यो देशको कुनै पनि एउटा चाहिँ सिमसार क्षेत्रलाई आबद्ध गर्नुपर्छ भन्ने नियम भएको कारणले गर्दा कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ नेपालले हस्ताक्षर गरेको बेलामा चाहिँ अनुमोदनका लागि चाहिँ 1987 है, 1987 डिसेम्बर 17 का दिनमा चाहिँ के गरेको थियो त? कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ समावेश गरेको थियो। त्यसैले नेपाल को पहिलो सिमसार क्षेत्र हो कोशी टप्पु वन्यजन्तु आरक्ष, जसलाई चाहिँ सुरुमा चाहिँ नि रामसार महासन्धिमा अथवा सिमसार क्षेत्रमा चाहिँ समावेश गरेको थियो रामसार सूचीमा। अब यहाँनिर आयो सिमसार के हो भन्दाखेरि, सिमसार के हो त भन्दाखेरि है साथीहरू, सिमसार के हो भन्दाखेरि चाहिँ यो सिमसार के रहेछ त भन्दाखेरि पानी जमेको है, यहाँनिर भनेको छ पानी जमेको, पानी जमेको हैन, बगेको स्थायी वा अस्थायी दलदल क्षेत्रलाई है साथीहरू, यहाँनिर दलदल क्षेत्र छुटेको छ, यहाँनिर चाहिँ दलदल क्षेत्र भन्छ के, जमेको के त दलदल क्षेत्र भन्छ। पानी जमेको अस्थायी वा स्थायी दलदल हैन, दलदल के त भन्दाखेरि क्षेत्र, पानी जमेको स्थायी वा अस्थायी दलदल क्षेत्रलाई चाहिँ के भन्छ त भन्दाखेरि सिमसार क्षेत्र भनिन्छ भनेर चाहिँ भन्यो। अब यसै गरी यहाँनिर सूत्र रहेको छ। अब हाम्रो देश नेपालबाट चाहिँ अहिलेसम्म है, हाम्रो देश नेपालबाट अहिलेसम्म कतिवटा भन्नुहुन्छ भने 10वटा। हेर्नुहोस् है, अहिलेसम्म चाहिँ कतिवटा त भन्दाखेरि 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन्। 10वटा क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन्। अब यहाँनिर के छ त भन्दाखेरि सूत्र छ है साथीहरू, यहाँनिर के छ त भन्दाखेरि सूत्र रहेको छ। अब सूत्र के हो यसको विषयमा हामी जाँदैछौँ। अब सूत्र हेर्नुहोस् है साथीहरू। अब सूत्र के छ त भन्दाखेरि कोबी घोज, कोबी घोज गोगो गोगो सेरा है, कोबी घोज गोगो सेरा माका 9, सेरा माका 9, यसरी पढ्नु पर्यो है साथीहरू। कोबी घोज गोगो सेरा माका 9, यसरी पढ्नु पर्यो है साथीहरू। कोबी घोज गोगो, कोबी घोज गोगो सेरा माका 9, हेर्नुहोस् यसरी सूत्रमा कोबी घोज गोगो सेरा माका 9 यसरी पढ्न पर्यो। अब यो सूत्रबाट चाहिँ हामीले 10वटा चाहिँ नेपालका सिमसार क्षेत्रहरू जुन चाहिँ रामसार सूचीमा सूचीकृत भएका बारेमा हामीले सजिलैसँग बुझ्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस् है, को भनेको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष, को भनेको के रहेछ त कोशी टप्पु वन्यजन्तु आरक्ष। ल हेर्नुहोस्, कोशी टप्पु वन्यजन्तु आरक्ष हो। यो चाहिँ कुन जिल्लामा पर्छ? सुनसरी जिल्लामा अवस्थित छ कोशी टप्पु वन्यजन्तु आरक्ष। यसलाई कहिले सूचीकृत गरियो रामसार सूचीमा भने सन् 1987 डिसेम्बर 17 का दिन सुरुमा नेपालले चाहिँ नि हस्ताक्षर गरेको दिनमा चाहिँ यो कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ समावेश गरेको थियो है, समावेश गरेको थियो। अब यो प्रश्न तपाईहरुलाई धेरै पटक पटक सोधिराखेको प्रश्न रहेको छ। त्यसैले अब आयो यहाँनिर चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षलाई चाहिँ के गर्यो त भन्दाखेरि सर्वप्रथम चाहिँ नेपालको चाहिँ सिमसार क्षेत्र हो जुनलाई चाहिँ विश्व रामसार सूचीमा चाहिँ सूचीकृत गरिएको थियो। यो चाहिँ सुनसरी जिल्लामा अवस्थित छ। त्यसैले को बी भनेको छ, बी भनेको चाहिँ के हो त? बी भनेको 20,000 ताल हो। हेर्नुहोस् है, अब 20,000 ताल कुन जिल्लामा पर्दछ भने चितवन जिल्लामा पर्दछ, चितवन जिल्लामा पर्दछ है। 20,000 ताल चितवन जिल्लामा पर्दछ। यसलाई रामसार महासन्धिमा चाहिँ सन् 2003 अगस्त 13 मा समावेश गरेको थियो है। सन् 2003 मा अगस्त 13 मा समावेश गरेको थियो। यो सँगसँगै कोबी घो, घो भनेको घोडाघोडी ताल है, घोडाघोडी ताल कहाँको? कैलालीको, कैलाली जिल्लामा अवस्थित छ घोडाघोडी ताल। यो ताललाई पनि सन् 2003 अगस्त 13 मा समावेश गरेको थियो। यो सँगसँगै नम्बर 4 मा रहेको छ कोबी घो ज, ज भनेको जगदीशपुर ताल हो। यो चाहिँ कपिलवस्तु जिल्लामा अवस्थित छ। जगदीशपुर ताललाई पनि सन् 2003 अगस्त 13 का दिनमा समावेश गरेको थियो है साथीहरू। यो तीनवटालाई चाहिँ यो तीनवटालाई चाहिँ के गरेको थियो त भन्दाखेरि सन् 2000 है, सन् 2003 अगस्त 13 का दिन एकै दिन समावेश गरेको थियो। कोबी घोज घोजसम्म है, कोबी घोज भयो। अब गोगो, गोगो भन्नाले चाहिँ गो भनेको एउटा गो भनेको गोक्यो ताल, हेर्नुहोस् है, गोक्यो ताल, गोक्यो ताल कहाँ छ त? सोलुखुम्बु जिल्लामा रहेको गोक्यो ताल है, सगरमाथाको वरिपरिको छेउमा रहेको गोक्यो ताल। गोक्यो ताललाई सन् 2007 सेप्टेम्बर 23 का दिनमा चाहिँ के गरेको थियो त? समावेश गरेको थियो, रामसार सूचीमा चाहिँ समावेश गरेको थियो भनेर यसरी चाहिँ बुझ्न पर्यो। त्यसै गरी अर्को गो भनेको चाहिँ के हो त भन्दाखेरि अर्को गो भनेको गोसाईकुण्ड है साथीहरू, गोसाईकुण्ड हो। यो गोसाईकुण्ड चाहिँ कुन जिल्लामा पर्दछ त? रसुवा जिल्लामा पर्दछ। यो गोसाईकुण्डलाई पनि सन् 2007 सेप्टेम्बर 23 का दिनमा रामसार सूचीमा सूचीकृत गरिएको हो भनेर चाहिँ बुझ्न पर्यो। त्यसै गरी अर्को 7 नम्बरको रहेको छ कोबी घोज गोगोसम्म भयो। अब सेरा, सेरा भनेको से फोक्सुन्डो, सेबाट से फोक्सुन्डो है साथीहरू, से फोक्सुन्डो डोल्पा जिल्लामा रहेको छ। यसलाई पनि सन् 2007 है सेप्टेम्बर 23 का दिनमा समावेश गरेको थियो। त्यसै गरी 8 नम्बरको रहेको छ सेरा, रा भनेको चाहिँ के हो? रारा ताल हो, मुगु जिल्लामा अवस्थित छ। रारा ताल कुन जिल्लामा अवस्थित छ त? मुगु जिल्लामा अवस्थित छ। र यसलाई पनि सन् 2007 सेप्टेम्बर 23 का दिनमा चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको हो भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी अर्को आएको छ, यहाँनिर हेर्दाखेरि तपाईँको चाहिँ कतिवटा भन्दाखेरि यो चारवटालाई चाहिँ माथिको तिनवटालाई सन् 2003 मा भने यो तलको चारवटालाई चाहिँ 3मा 4 जोडे 7 हुन्छ। यो 3मा 4 जोडे कति हुन्छ? 7 हुन्छ। त्यसैले 7 चारवटा छ 4 जोड्यो है, 7वटा छ 4 जोड्यो, 7वटा छ 4 जोड्यो, यहाँनिर चाहिँ 7वटामा कति जोड्यो त? 4 जोड्यो, 3मा 4 जोड्यो। यहाँ सन् 2003 मा यो भएको हो भने 3 3 प्लस यो 4 गरेपछि सन् 2000 कोबी घोज गोगोबाट जाँदाखेरि पहिला सुरुको कोशी टप्पु वन्यजन्तु आरक्ष भयो है। तपाईँहरूले यसरी बुझ्नुहोला, कोशी टप्पु वन्यजन्तु आरक्ष भयो, सुरुको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष भयो यो। त्यसभन्दा पछाडिका तिनवटा चाहिँ कहिले हुन् त? तिनवटा, यो तिनवटा सन् 2003 मै भएका हुन् भनेर बुझ्नुहोस्। यो तिनवटा पछिका सन् 2003 मै भएका हुन् भनेर बुझ्नुहोस्। अब अरू चारवटा चाहिँ कहिले भएका हुन्? 3मा 4 जोडे कति हुन्छ? चारवटा सँगै, चारवटा यिनीसँगै चाहिँ कहिले भएका हुन् भने 3मा 4 जोडे 7 हुन्छ। त सन् 2007 मा सेप्टेम्बर 23 मा चाहिँ समावेश गरिएका हुन् भनेर चाहिँ यसरी बुझ्नु होला। र हामी अब गइरहेका छौँ 9 नम्बरमा रहेको छ माई पोखरी। सेरा माका, माका भने माई पोखरी, मा भनेको माई पोखरी, का भनेको कास्कीका 9 ताल। अब माई पोखरी कुन जिल्लामा पर्दछ भने माई पोखरी इलाम जिल्लामा पर्दछ। यसलाई चाहिँ सन् 2008 मा समावेश गरेको हो, सन् 2008 मा समावेश गरेको हो। त्यसै गरी कास्कीका 9 ताललाई चाहिँ कहिले समावेश गर्यो त भन्दाखेरि कास्कीका 9 ताललाई चाहिँ, कास्कीका 9 ताल भन्नाले कुन जिल्लामा पर्दछन् त भन्दाखेरि कास्कीका 9 ताल भन्नाले चाहिँ, कास्कीका 9 ताल भन्नाले चाहिँ के के ताल पर्दा रहेछन् त भन्दाखेरि 1 नम्बरमा फेवा ताल, 2 नम्बरमा बेगनास ताल, 3 नम्बरमा रूपा ताल, 4 नम्बरमा मैदी ताल है। साथीहरू यहाँ कास्कीका 9वटा तालहरू यहाँ रहेका छन्, तिनीहरू चाहिँ यिनी हुन्। मैदी ताल हैन, 5 नम्बरमा चाहिँ के हो त खास्टे ताल, 6 नम्बरमा चाहिँ दिप्रुङ ताल, 7 नम्बरमा चाहिँ न्युरेनी ताल, 8 नम्बरमा चाहिँ गुर्दे ताल र 9 नम्बरमा चाहिँ कमल पोखरी। यति गरेर चाहिँ 9वटा यिनी तालहरूलाई चाहिँ के गरेको हो त भन्दाखेरि 9वटा तालहरूलाई चाहिँ तपाईको कास्कीका 9वटा तालहरूलाई चाहिँ सन् 2016 है, सन् 2016 फेब्रुअरी 2 का दिन, यो 8 छ, 8 दुना 16 बुझ्नुहोस्, 8 छ, 8 दुना 16 है, 8 दुना 16, सन् 2016 फेब्रुअरी 2 का दिन चाहिँ कास्कीका 9 ताललाई चाहिँ समावेश गरेको हो। अब यहाँनिर आउन सक्छ सबैभन्दा पछि है, सबैभन्दा पछि रामसार सूचीमा सूचीकृत गरिएका नेपालका सिमसार क्षेत्र को हुन् भन्दाखेरि आयो भने कास्कीका 9 ताल भनेर बुझ्नु होला। अब कास्कीका ती रामसार सूचीमा सूचीकृत गरिएका 9वटा तालहरू के के रहेछन् त, तिनी 9वटा ताल के के हुन् त भन्दाखेरि हैन। तिनी 9वटा ताल के के हुन् त भन्दाखेरि चाहिँ यहाँनिर के आयो त भन्दाखेरि एउटा चाहिँ नि फेवा ताल, अर्को चाहिँ 2 नम्बरमा बेगनास ताल, 3 नम्बरमा आयो रूपा ताल, 4 नम्बरमा आयो मैदी ताल, 5 नम्बरमा आयो खास्टे ताल, 6 नम्बरमा आयो दिप्रुङ ताल, 7 नम्बरमा आयो न्युरेनी है, 7 नम्बरमा आयो न्युरेनी, 8 नम्बरमा आयो गुर्दे ताल र 9 नम्बरमा आयो कमल पोखरी, एउटा पोखरी र चाहिँ नि 8वटा तालहरू गरेर 9वटा कास्कीका तालहरूलाई चाहिँ सबैभन्दा पछि रामसार सूचीमा सूचीकृत गरिएको हो भन्ने कुरा चाहिँ बुझ्नु होला। र त्यसै गरी साथीहरू आजको हाम्रो अन्तिम टपिक रहेको छ विश्व सिमसार दिवस। विश्व सिमसार दिवस कहिले मनाइन्छ भन्दाखेरि यसको विषयमा सन् 1997 है, सन् 1997 फेब्रुअरी 2 देखि हैन विश्व सिमसार दिवस मनाउन सुरु गरिएको हो। तपाईको विश्व सिमसार हैन विश्व अब चाहिँ नि रामसार महासन्धि त सन् 1971 मा हो हैन। रामसार इरानको चाहिँ मजानदारिन क्षेत्रको रामसार भन्ने ठाउँमा सूचीकृत भएको हो। रामसार महासन्धि सन् 1971 मा भएको हो है। तर सिमसार दिवस कहिले मनाउन सुरु गरियो भन्दाखेरि विश्व सिमसार दिवस चाहिँ सन् 1997बाट हेर्नुहोस् है, सन् 1997 फेब्रुअरी 2 देखि मनाउन सुरु गरियो। कहिले मनाइन्छ भन्दाखेरि फेब्रुअरी 2 मै मनाइन्छ है। विश्व सिमसार दिवस कहिले मनाइन्छ त फेब्रुअरी 2 मा नै मनाइन्छ। तर यो 1971 मा चाहिँ रामसार महासन्धि पारित भए पनि यो विश्व सिमसार दिवस मनाउन चाहिँ सन् 1997 फेब्रुअरी 2 देखि चाहिँ मनाउन सुरु गरिएको हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो। कहिले मनाइन्छ भन्दाखेरि फेब्रुअरी 2 का दिनमै मनाइन्छ भनेर बुझ्नु होला, एकदमै महत्त्वपूर्ण रहेको छ। अब अहिलेको नयाँ सन् 2024 को नारा के हो त? अब 25 को नारा पनि लगत्तै फेब्रुअरी 2 भन्दा पछि आउने नै छ। फेब्रुअरी 2 अहिले जनवरी छ है, सन् 2025 को फेब्रुअरीमा आउनेछ। के हो त नारा भन्ने कुरा चाहिँ आउने नै छ। तर त्योभन्दा अगाडि चाहिँ सन् 2024 को नारा के हो त भन्दाखेरि वेटल्यान्ड्स है, वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ यो रहेको छ। वेटल्यान्ड्स हैन, वेटल्यान्ड भनेको सिमसार हैन, एन्ड ह्युमन वेलबिङ हैन, एन्ड ह्युमन वेलबिङ मानवलाई चाहिँ के त मानवको राम्रो, मानव जीवन राम्रो, मानव जीवन र के छ त सिमसार, सिमसार र मानव जीवन हैन, राम्रो मानव जीवन, स्वस्थ जीवन भने wetlands and human wellbeing भन्ने चाहिँ सन् 2024 को नारा हो। र सन् 2024 मा मनाइएको सिमसार दिवस कतिौँ हो? 28औं सिमसार दिवस हो। कतिौँ दिवस रहेछ सिमसार? 28औं सिमसार दिवस हो। अब सन् 2025 मा मनाउने दिवस चाहिँ कति हो त भन्दाखेरि 29औं सिमसार दिवस हो भन्ने कुरा चाहिँ बुझ्नु होला। यो पनि एकदमै महत्त्वपूर्ण रहेको छ। र साथीहरू सन् 2025 मा मनाउने सिमसार दिवसको नारा चाहिँ फेब्रुअरी 2 मा तपाईहरूले चाहिँ थाहा पाउनुहुनेछ। सन् 2024 को नारा के रहन्छ त हैन, विश्व सिमसार दिवसको सन् 2025 को नारा के रहन्छ त भन्ने कुरा चाहिँ फेब्रुअरी 2 मा चाहिँ नि मनाउँदाखेरि त्यतिखेर थाहा हुनेछ। र यो चाहिँ सन् 2024 को नारा रहेको छ भनेर चाहिँ यसरी बुझ्नु होला। सम्पूर्ण साथीहरू, मैले आज हैन नेपालका सिमसार क्षेत्रहरू, जुन सिमसार क्षेत्रहरूलाई चाहिँ रामसार सूचीमा सूचीकृत गरिएका थिए, यिनीहरूको बारेमा मैले जानकारी दिएँ है। नेपालका जम्मा 10वटा सिमसार क्षेत्रहरूलाई रामसार सूचीमा चाहिँ सूचीकृत गरिएको छ। त्यसको सबभन्दा पहिलो चाहिँ सूचीकृत गरिएको सिमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष हो है, यहाँनिर छ कोशी टप्पु वन्यजन्तु आरक्ष हो भने अन्तिम चाहिँ के हो त भन्दाखेरि कास्कीका 9 ताल हुन् भनेर चाहिँ बुझ्नुहोला है। र यसलाई सम्झिने सूत्र चाहिँ के रहेको छ त भन्दाखेरि म फेरि एकपटक यो सूत्रलाई भन्न गइरहेको छु। कोबी घोज है, कोबी घोज, को भयो, त्यसपछि बी कोबी अनि घोज, कोबी घोज, गो गो है, गो गो अनि के त गो गो, त्यसपछि के त सेरा, से अनि रा, सेरा, माका माका कति त 9, सेरा माका 9 भनेर चाहिँ बुझ्नु होला। अब यिनी तिनवटा के हो? यो कहिले हो? यो सन् 1900 कहिले भएको हो त भन्दाखेरि यसलाई चाहिँ नेपालले हाम्रो चाहिँ कहिले लगेको हो त भन्दाखेरि केलाई भन्नुहुन्छ भने सबभन्दा अगाडि चाहिँ नै हाम्रो रामसार सूचीमा सूचीकृत भएको सन् 1987मा। यो चाहिँ कहिले हो त? सन् 1987मा हो। यो तिनवटा चाहिँ सन् 2003मा, तिनवटा छ सन् 2003मा। यताका यिनी चारवटा चाहिँ कहिले हो त? सन् 2007मा। यसमा 3 थिए, 3मा 4 जोडेर 7मा। र यसलाई चाहिँ यो माईपोखरीलाई चाहिँ कहिले हो त भन्दाखेरि सन् 2008मा। र कास्कीका 9 ताललाई चाहिँ कहिले हो? सन् 2008 दुना 16मा चाहिँ सूचीकृत गरेको हो भन्ने कुरा चाहिँ बुझ्नुहोला। साथीहरू, यो मेरो भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको रूपमा चाहिँ कमेन्ट गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र मेरो यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनको लागि पनि म हार्दिक अनुरोध व्यक्त गर्दछु र सेयर गरिदिनको लागि पनि म अनुरोध गर्दछु। अब आउँदै गरेको चाहिँ अब खुल्दै गरेका शिक्षक सेवा आयोगका है मावि, निमावि, प्रवी लाई चाहिँ विशेष तयारी कक्षा रहेको छ। त्यसलाई हजुरहरूलाई सहयोग पक्कै पनि केही पर्सेन्ट भयो भने सहयोग हुनेछ। नयाँ नयाँ टिप्सहरू भन्ने कुरा गर्दै मेरो युट्युब च्यानललाई तपाईहरुले सब्सक्राइब गरिदिनको लागि म हार्दिक अनुरोध व्यक्त गर्दछु। र 50वटा क्वेसन ल्याएर म अर्को दिन तपाईहरु माझमा चाहिँ युट्युब लाइभमा आउनेछु भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।